उनी हुन् स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद धनजन्य रेग्मी। सांसद निर्वाचित भएपछि संघीय राजधानी काठमाडौँबाट अचानक आफ्नो निर्वाचन क्षेत्रमा पुगेका उनलाई भिडियोमा झट्ट हेर्दा त्यहाँका मतदाताहरूले खुसी व्यक्त गरेको जस्तै देखिन्छ, तर भित्री कथा बेग्लै छ। खासमा मतदाताले 4 महिना अघि आफैले जिताएर पठाएको माननीयको स्वागत होइन, बाटो छेकेका हुन्। चुनावमा बाटो र पुल बनाउने बाचा गरेका सांसद रेग्मी रित्तो हात जिल्ला पुगेपछि जनताले बाटो छेकेर र्याख र्याख्ती पारेका हुन्।
नमस्कार नमस्कार माननीय, नमस्कार। खै तपाईँलाई त खै यहाँबाट जाने बाटो कसरी दिने अब? यो त तपाईँले गरे बाटो होइन कि रे, यो त पुरानैले गरे हुन् नि हजुर।
ओहो, विकासमा पुलहरू ल्याउँछु, बाटोहरू ल्याउँछु भन्नुभएको थियो माननीयज्यू, के भयो?
खै त विकास ल्याउँछु भन्थे, कोही पनि भएन, केही पनि परेन।
किन आउनु भएको छ यसै?
खै
केही योजना नलिकन किन आउनु भएको छ?
त्यही भने अब के गर्ने?
यो त कतिजना लाग्नु आएको हजुर, अब यहाँ उता जाने बाटो छैन, अब यहाँ पुग्नु।
हाम्रो यहाँ खोलाको छोरा, हाम्रो बोधराजीको छोरा जाने यहीँ हाम्रो काका खेलाको बाबु जाने सुनिल लम्साल अनि मन्त्री भएर जाने यो खोलामा यो पुल पनि नपारे पारे भन्नु थियो उहाँले त, त्यस्तो खबर आएको थियो, खै केही पनि छैन भन्ने सुनिएको छ अहिले।
यसै पनि स्याङ्जाका जनता अन्यत्रका भन्दा अलि टाठै छन्। त्यसमाथि अहिलेको सचेत जनतालाई कहिले झुक्क्याउँछु भनेर नसोचे हुन्छ। चुनाव अघि काङ्ग्रेस छाडेर रासोपा पसेका सांसद रेग्मी जनताले बाटो छेकेर पुरानैले बनाएको पुलमा किन तर्ने भनेर खिसी टिउरी गरेर बाटो छेक्दा लज्जित देखिए। उनले जनताले अब म काम गर्छु भनेर ढाडस दिन भने छाडेनन्।
तपाईँहरूलाई अस्ति नै तिनवटा पुल र तिनवटा बाटो स्याङ्जाबाट चाहिँ तिनवटा बाटोहरू परेको छ भनेको थिएँ। तिनवटा परेको भनेकोमा पनि अब यसलाई मैले एक नम्बर प्राथमिकतामा राखेको थिएँ, किनभने यो टोल, यो गाउँ ठाउँ सबै डुल्दाखेरि सबैले ज्याङ्ती कोरिडोर पछाडि पर्यो, यहाँ पुल पनि भएन। यहाँ अब आमाहरूले चाहिँ यस्तो काठे पुला चाहिँ निर्वाह गर्नु परेको छ, कति मान्छेको ज्यान गइसक्यो भन्ने कुरा आइसकेपछि प्राथमिकता राखेको थिएँ। तर सरकारले पछि पैसा भएन भने यो बाटाहरू काटेछ, पुल पनि दिएनन्, दिएनन्। तर मैले अब सुनिल मन्त्रीजीको आफ्नो यो गाउँ पनि रहेछ, तपाईँहरूको भाइ भतिज भएको मैले फेरि गएर भनौँला, अब तपाईँले यसरी बाटै छेकेर हिँड्नै नदिने त गर्न भएन।
हाम्रै छोरा, दाइको छोरा यो छोरै हो होइन। हजुरहरूले नगरे कसले गर्ने त?
गत प्रतिनिधि सभा निर्वाचनमा अभूतपूर्व जनमत लिएर सरकारको चाबी सुम्पिएको जनताले यति बेला आफ्नै सांसदलाई झपार्न थालेका छन्। चुनावका बेला गरेका बाचा र देखाएका सपना पूरा गर्न नसकेको भन्दै रासोपा सांसदहरू यति बेला चौतर्फी घेरामा पर्न थालेका छन्। यता सांसदका भने आफ्नै दुखेसो छ। सांसदको सबैभन्दा ठूलो दल भएर सरकार चलाए पनि जनताको बाचा पूरा गर्न सरकार तयार नभएपछि सांसद कतै लुक्दै भाग्दै हिँडिरहेका छन् भने कतै जनताको अघिल्लोतिर माननीय होइन दयनीय भइरहेको अवस्था छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।